Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भागमा परेको दुईजना राजदूतका लागि 7 जनाको अन्तिम सूची तयार भएको छ। पार्टीले राजदूतहरूको सिफारिसका लागि सम्भावित नाम सुझाउन अनलाइन फारम र इमेल मार्फत आह्वान गरेकोमा 240 भन्दा बढी सुझावहरू प्राप्त भएको थियो। त्यसमध्येबाट अन्तिम सूची तयार गरिएको पार्टीले जानकारी दिएको हो। यसबाट नेपाल र विदेशमा ख्याति कमाएका विभिन्न विधाका प्रतिष्ठित नाममाथि रासपा अन्तर्राष्ट्रिय विभागको तर्फबाट 7 जनाको समावेशी सूची पार्टी सभापति रवि लामिछानेलाई बुझाइएको पार्टीले बताएको छ। अन्तिम सूचीमा रहेका व्यक्तिहरूसँग आवश्यक छलफल गरी प्रस्तावित दुईजनाको नाम सिफारिस गर्न पार्टी सभापति लामिछानेले उपसभापति डाक्टर स्वर्णिम वाग्ले र अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाललाई जिम्मा दिएका छन्। उक्त समितिले संयुक्त राष्ट्र संघका लागि पूर्व स्थायी प्रतिनिधि राजदूत प्राध्यापक डाक्टर जयराज आचार्यसँग आवश्यक परामर्श गर्नेछ। पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालको संयोजकत्वमा सोभिता गौतम र प्राध्यापक डाक्टर अतिन्द्र दाहाल सदस्य रहेको कार्यदलले राजदूत सिफारिस मापदण्ड 2081 तयार पारेको थियो। सोही मापदण्डका आधारमा गत असार 10 गते सार्वजनिक सूचना जारी गर्दै राजदूतका लागि आवेदन माग गरिएको थियो। गत असार 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री तथा राजसभा सभापति लामिछाने बीच राजदूतमा भागबण्डा भएको थियो। सो अनुसार एमालेबाट 5, अशोक राई नेतृत्वको जसपाबाट 2, रासपाबाट 2 र माओवादीबाट 1 जना राजदूत भन्ने सहमति भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान सुरु भएको छ। पहिलो चरणको अभियोग पत्र जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको छ भने राजनीतिक व्यक्तिहरूसँग कनेक्सन बनाइदिएका बेचन झा पक्राउ परेसँगै दोस्रो चरणको अनुसन्धान सुरु भएको हो। नेपाल प्रहरीको विशेष ब्युरोले भारतबाट पक्राउ गरेर उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको थियो। शुक्रबार भारतबाट पक्राउ गरिएका झालाई आइतबार जिल्ला अदालत काठमाडौँ उपस्थित गराइएको हो। जिल्लाले पहिलो पटक उनलाई 7 दिन थुनामा राखेर अनुसन्धानका लागि म्याद दिएको छ। संगठित अपराधमा अनुसन्धान हुने भएकाले 60 दिनभित्र अभियोग पत्र बुझाउने समय उपलब्ध हुनेछ। प्रहरीले झालाई फेरि पनि म्याद थपका लागि लैजानेछ। पक्राउ परेका झाको बयान र यसअघि भएका बयानहरूलाई समेत आधार मानेर नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान आइतबारदेखि नै सुरु भएको हो। पक्राउ परेका झाको बयान र यसअघि भएका बयानहरूलाई समेत आधार मानेर नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान आइतबारदेखि नै सुरु भएको काठमाडौँ जिल्ला प्रहरी परिसरले जनाएको छ। संगठित अपराधमा अनुसन्धानका लागि 60 दिनको समय रहेको छ। बयानसँगै झासँग जोडिएका व्यक्तिहरूको अभियोग पुष्टि गर्ने प्रमाणहरूको पनि खोजी सुरु हुनेछ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई ठगी गिरोहसँग झाले नै भेट गराइदिएका थिए। हाल पूर्वपक्षका लागि थुनामा रहेका सचिव पाण्डेलाई लिखित बयानमा यो तथ्य खुलाएका छन्। मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिन्छ, उनको बयानमा उल्लेख छ। कांग्रेसका उच्च तहका नेताहरूसँग झाको निकट सम्बन्ध देखिएको छ। उनको बयानले अबको अनुसन्धानको दिशा तय गर्ने प्रहरी अधिकारीहरू बताउँछन्। पीडितहरूसँग पैसा उठाउने गिरोहले गृह मन्त्रालयमा समन्वय गरिदिए बापत झालाई 2 करोड दिएका छन्। रामशरण केसीले दिएको 2 करोडको चेकको फोटो नै प्रहरीले फेला पारेको थियो। तर त्यही चेककै आधारमा मात्रै अभियोग पत्र लैजाने भन्दा दोस्रो चरणमा अनुसन्धान गर्ने निष्कर्षमा प्रहरी तत्कालीन समयमा पुगेको थियो। केसीले 8 मङ्सिर 2078 को राति 8 बजे मध्य बानेश्वरमा झालाई 2 करोडको चेक दिएको केसीले बयानमा खुलाएका थिए। गृह मन्त्रालय र मन्त्री परिषदबाट दर्तामा छुटेका शरणार्थीलाई अमेरिका लैजाने भन्दै उनले 2 करोडको चेक लिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी मध्येका सानु भण्डारीले 13 मङ्सिर 2078 को मन्त्री परिषद बैठकबाट भुटानी शरणार्थीबारे हामीलाई फाइदा हुने गरी निर्णय गर्दैछ, यो काम बेचन झाले गरेकाले उनलाई चेक काटिदिन भनेपछि लेनदेन भएको थियो। यो कुरा केसीले आफ्नो बयानमा पनि उल्लेख गरेका छन्।
केसीले 8 मङ्सिर 2078 को राति 8 बजे मध्यबानेश्वरमा झालाई 2 करोडको चेक दिएको केसीले बयानमा खुलाएका थिए। गृह मन्त्रालय र मन्त्री परिषदबाट दर्तामा छुटेका शरणार्थीलाई अमेरिका लैजाने भन्दै उनले 2 करोडको चेक लिएका थिए। सुजता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा बसेर काम गरेका केशव दुलाल र बेचन बीच चिनजान थियो। दुलाल मार्फत नै बेचन नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका थिए। यो तथ्य पहिलो अभियोग पत्र दायर हुनु अघि नै खुलेको थियो। आर्जु राणाका भाइ भूषण राणासँग बेचनको व्यावसायिक चिनजान थियो। उनीहरू व्यावसायिक साझेदारी समेत भएको पाइएको छ। भूषण मार्फत नै उनी आर्जुसँग पनि जोडिएको हुन सक्ने आशंका समेत गरिएको छ। अबको अनुसन्धानको मुख्य कुरा बेचनको बयानमा आधारित हुने काठमाडौँ प्रहरी परिसरका एक अधिकृतको भनाइ छ। बेचनको सम्बन्ध भएका अर्का व्यक्ति टोपबहादुर रायमाझी हुन्। उनी ऊर्जा मन्त्री भएको बेला बेचनसँग राम्रो सम्बन्ध थियो। बेचनको विभांशु ब्रदर्स नामक कम्पनी मार्फत रायमाझी मन्त्री हुँदा केही काम पनि गरेका थिए। बिजुलीको ट्रान्सफर्मरदेखि एयर कन्डक्टर खरिदमा बेचनले नै ठेक्का पाएका थिए। बेचनमाथिको अनुसन्धान हुँदा पूर्व मन्त्री रायमाझीलाई पुनः बयानमा बोलाउनु पर्ने हुन सक्ने भएकाले त्यसको पनि तयारीमा प्रहरी रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विभिन्न 25वटा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभामा मौखिक प्रश्नोत्तर कार्यक्रममा उनले यस्तो बताएका हुन्। कुनै पनि कालखण्डमा भएकाहरूमध्ये भ्रष्टाचारका 25वटा काण्डहरूलाई छानबिन गर्नका निम्ति शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा सम्मानित सदनमा जानकारी गराइसकेको छु, गृहमन्त्री लामिछानेले भनेका छन्। भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउने गरी सरकार अगाडि बढेको उनले उल्लेख गरेका छन्। कोही पनि बेचैन हुनु पर्दैन, भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारबाही गरिन्छ। त्यो आँट त्यो साहसका साथ हामी प्रस्तुत भएका छौँ, लामिछानेले भने। गृहमन्त्री लामिछानेले भ्रष्टाचारका घटना समेत राजनीतिक दाउपेचको शिकार हुने वर्तमान प्रविधि सच्याउन आवश्यक भएको जिकिर गरेका छन्। भ्रष्टाचार नियन्त्रणको काम आफूले निरन्तर गरिरहेको उनको भनाइ छ। गृहमन्त्री लामिछानेले कुनै एक पक्षले मात्रै सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण सम्भव हुने होइन, पर्याप्त कानुनी आधार, स्रोत साधनसहित भएका संरचनाहरूको स्तर उन्नति आवश्यक छ। मेरो र उसको नभनी सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त नेतृत्वले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ, उनले भने। भ्रष्टाचारमा संलग्नहरूमाथि कारबाही गर्न निर्मम भएर लाग्ने उनले जिकिर गरेका छन्। लामिछानेले भ्रष्टाचार नियन्त्रणका लागि आफू इमान्दार भएर लागेको उल्लेख गरे। प्रतिनिधि सभा बैठकमा सांसद प्रेम सुवालले सोधेको प्रश्नको जवाब दिँदै उनले भ्रष्टाचार विरुद्धको कारबाही गृह मन्त्रालयको मात्र नभएर सिंगो सरकारको भएको दावी गरेका छन्। आफ्नो र अर्काको नभएर सबै तयार भई भ्रष्टाचार नियन्त्रण गर्न सम्भव हुने उनको भनाइ छ। भ्रष्टाचारीमाथि निर्मम भएर कारबाही गर्ने आँट आफूमा भएको उनले बताएका छन्। रञ्जिता श्रेष्ठलाई नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेताबाट हटाइएको छ। आइतबार पार्टीको संसदीय दलको सचिवालयको बैठकमा बहुमत सदस्यहरूको उपस्थितिमा सो निर्णय गरिएको हो। संसदीय दलका नेताको पदमा रहेकी श्रेष्ठलाई हटाएर गंगाराम चौधरी डगौरालाई संसदीय दलको नेता चयन गरिएको छ। त्यस्तै प्रमुख सचेतक पदमा रहेका डगौराको स्थानमा लालवीर चौधरीलाई प्रमुख सचेतकको पदमा राख्ने निर्णय सर्वसम्मतिबाट पारित गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नागरिक उन्मुक्ति पार्टीमा केही महिनादेखि नै घर झगडा व्याप्त छ। अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरी बीचको अन्तर्द्वन्द्वका कारण पार्टी फुटको अवस्थामा पुगेको धेरैले आकलन गर्ने गरेका छन्। रञ्जिता र रेशम श्रीमान श्रीमती हुन्, तर केही महिनादेखि यी दुई बीचको सम्बन्ध अत्यन्तै चिसिएको छ। वर्तमान सरकारमा सहभागी हुने नहुने भन्ने बारेमा लामो समयदेखि विवाद रहेको छ। रञ्जिता यो सरकारको पक्षमा छिन् भने उनी केही दिनमा नै मन्त्री बन्ने समेत चर्चामा छ। तर रेशम पक्ष वर्तमान सरकारको विपक्षमा छ। सरकार र सत्ताका लागि श्रीमान श्रीमती बीचको घर झगडाले पार्टी नै ध्वस्त हुने अवस्थामा पुगेको भन्दै कार्यकर्ताहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। सोही विवादका बीच श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन रिप जारी गरेकी थिइन्।
विवादकै कारण सुदूरपश्चिममा समेत प्रदेशसभा सदस्यहरू विभाजित भएका छन्। रञ्जिता पक्षका कैलाश चौधरी र टीका थापा सरकारमा सहभागी भएका बेला रेशम पक्षका अन्य 5 जना भने काङ्ग्रेससँगै प्रतिपक्षी बेन्चमा बसेका छन्। रेशमले रञ्जितालाई संसदीय दलको नेताबाट हटाएर आफ्ना बुबा समेत रहेका लालवीर चौधरीलाई प्रमुख सचेतक बनाएपछि रञ्जिता विरुद्ध उनी झनै निर्मम बनेको देखिन्छ। नागरिक उन्मुक्ति पार्टीभित्रको द्वन्द्व लगातार बढ्दै गएको छ। सो पार्टीका संरक्षक रेशम चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधरतिर लक्षित गर्दै आफूहरू असुरक्षित रहेको बताउँदै आएका छन्। 60 किलो सुन तस्करी प्रकरणपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानबाट हाई प्रोफाइल व्यक्तिको संलग्नता नभेटिएको पाइएको छ। सीआईबीको दोस्रो चरणको अनुसन्धानबाट बनेको 562 पृष्ठ लामो प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाइसकिएको छ। 2 खर्ब 66 अर्ब 67 करोड बिगो दावी गर्दै मुद्दा दायर गर्नुपर्ने रायसहित बुझाइएको प्रतिवेदनको अध्ययनका क्रममा हाई प्रोफाइल व्यक्तिको कनेक्सन नभेटिएको बताइएको हो। सीआईबी प्रमुख श्यामलाल गेवालीले 60 किलो सुन तस्करी प्रकरणमा हाई प्रोफाइल नाम नभेटिएको बताएका हुन्। यसअघि कृष्णबहादुर मोहरा र दिपेश पुन लगायतका हाई प्रोफाइल व्यक्तिको नाम समेत सुन तस्करी प्रकरणमा जोडिएको थियो। तर यही प्रकरणमा नाम नजोडिएको र अर्को भेप मार्फत भएको सुन प्रकरणमा उनीहरूको नाम जोडिएको सीआईबीले बताएको छ। भेप मार्फत भएको तस्करी प्रकरण फरक हो, गेवालीले भने। यो 60 किलो सुन प्रकरणमा उनीहरूको कनेक्सन अहिलेसम्म भेटिएको छैन। अनुसन्धानका क्रममा संलग्नता देखिएको भए प्रतिवेदनका नाममा जोडिन्थ्यो, तर संलग्नता नपाएपछि यो प्रकरणमा अहिलेसम्म हाई प्रोफाइल संलग्नता नभेटिएको सीआईबीले तयार पारेको प्रतिवेदनबारे जानकारी दिन आज आयोजित कार्यक्रममा जानकारी दिएको हो। यद्यपि सीआईबीका अनुसार 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सकिए भने सकेको छैन। यति बेला दोस्रो चरणको अनुसन्धानबाट देखिएको तथ्यका आधारमा मात्रै प्रतिवेदन बुझाइएको बताइएको छ। थप अनुसन्धानका क्रममा हाई प्रोफाइलको नाम जोडिएमा सीआईबीले थप कार्य अघि बढाउने गेवालीले बताएका छन्। भेपको अनुसन्धानको पाटो अर्कै छ, गेवालीले भने। दिपेश पुन र कृष्णबहादुर महराको नाम भेप मार्फत जोडिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काभ्रेमा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीको जग्गा किनबेचमा रोक लगाउन मालपोत कार्यालयलाई पत्राचार गरेको छ। हदबन्दी छुट पाएको जग्गा बिक्री गरेर अनियमितता गर्न खोजेको भन्दै सीआईबीले पतञ्जलिको जग्गाका विषयमा अनुसन्धान गरिरहेको छ। त्यसक्रममा जिल्ला मालपोत कार्यालय काभ्रेलाई पत्राचार गरेको सीआईबी स्रोतले जानकारी दिएको हो। काभ्रेमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीको नाममा हदबन्दी छुटमा किनिएको जग्गामा अनियमितता भएको प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि सीआईबीले आयुर्वेद फारम चलाउन भनेर हदबन्दी छुटमा किनिएको जग्गामा भएको अनियमितताबारे छानबिन थालेको छ। ब्युरोबाट एकजना प्रहरी उपरीक्षक एसपीकै नेतृत्वमा काभ्रेमा टोली पठाएर विस्तृत जाँचबुझ गर्ने काम सुरु भएको हो। तत्काललाई ब्युरोले त्यसबारे प्रारम्भिक जाँच थालिसकेको छ। काभ्रेको बनेपामा पतञ्जलि योगपीठलाई आयुर्वेद फारम चलाउन 815 रोपनी जग्गा खरिदमा हदबन्दी छुट दिने निर्णय मन्त्री परिषदले गरेको थियो। तर पछि पतञ्जलिले तीमध्ये 353 रोपनी जग्गा बिक्री गरेको थियो। हदबन्दी छुटमा जग्गा खरिद गर्दा तोकिएको प्रयोजन र काममा मात्र प्रयोग गर्न पाइने र बिक्री गर्न नपाइने उल्लेख छ। देशका विभिन्न ठाउँमा सार्वजनिक जग्गा अतिक्रमण भएका र हदबन्दी छुट दिएका कतिपय जग्गाहरू बिक्रीका प्रयास भएका विवरणहरूमाझ पतञ्जलि जोडिएको विवाद बाहिर आएको हो। पतञ्जलिले विक्रम सम्वत 2066 सालमा उद्योग जडीबुटी सम्वर्धन योगशाला अस्पताल सहितका संरचना निर्माण गर्नका लागि हदबन्दी छुटमा उक्त जग्गा खरिद गरेको थियो। भारतीय योगगुरु रामदेवको नाममा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी बालकृष्ण आचार्य, शालिग्राम सिंह, राजेन्द्र सिंह र उमेश सराफको नाममा 2064 पुस 20 गते नेपालमा दर्ता भएको थियो। कम्पनीका नेपाल प्रमुख ट्रस्टी शालिग्राम सिंह मार्फत नेपालमा पतञ्जलिको आर्थिक कारोबार भइरहेको छ। भूमि व्यवस्था सम्बन्धी ऐन 2021 को दफा 12 अनुसार उद्योग प्रतिष्ठान सञ्चालन गर्न हदबन्दी छुटमा खरिद गर्न वा भाडामा लिन पाउने व्यवस्था रहे पनि जुन प्रयोजनका लागि खरिद गरिएको हो त्यस विपरीत प्रयोग, सट्टापट्टा तथा बिक्री वितरण गर्न कानूनले नै रोक लगाएको छ।
झापाको गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा 2080 माघ 24 को सर्वोच्च अदालतले गरेको फैसलामा समेत यसैलाई सदर गरेको छ। झण्डै 354 रोपनी जग्गा प्लटिङका लागि बिक्री गरेको र पुनः 103 रोपनी जग्गा पतञ्जलि योगपीठले खरिद गरेको पाइएको छ। सीआईबीले स्थलगत अनुगमन, मन्त्री परिषद, भूमि व्यवस्था मन्त्रालय र विभागबाट भएका विभिन्न मितिका निर्णय, पतञ्जलिको कारोबार तथा भूमि सम्बन्धी कागजपत्र सङ्कलन गरी अनुसन्धान अघि बढाएको जनाएको छ। सरकारी अभिलेखमा भने उक्त जग्गा किनबेच गर्दा प्रति रोपनी सरदर 1 लाखका दरले सरकारलाई राजस्व बुझाएको र बिक्री गर्दा 4 करोड देखाइएको पाइएको र यथार्थ कारोबार दशौं गुणा बढिरहेको सीआईबीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। ब्रेकसु र इलेक्ट्रोनिक सामानमा लुकाएर 32 क्विन्टल सुन तस्करी भएको निष्कर्ष प्रहरीले निकालेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको थप अनुसन्धानका क्रममा 3194.668 केजी सुन तस्करी भएको पाइएको हो। त्यसमध्ये 362.778 केजी ब्रेक सुमा लुकाएर र बाँकी अरू 2831.89 केजी सुन पानी तान्ने मोटर लगायतका इलेक्ट्रोनिक सामानमा लुकाएर तस्करी गरेको पाइएको छ। यो समूहले तस्करी गरेको कुल सुनको हालको बजार मूल्य 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपैयाँ बराबर भएको सीआईबीले जनाएको छ। 2080 साल साउन 2 गते ब्रेकसुमा लुकाएर ल्याएको 60 किलोभन्दा बढी सुन विमानस्थलमा बरामद भएको थियो। अनुसन्धानका क्रममा टोखा लगायतका स्थानमा सुन गाल्ने मेसिन भेटिएको थियो। 262.778 किलो सुन तस्करी भएको निष्कर्षसहित प्रहरीले असोज 31मा 24 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सीआईबीले अहिले भन्सार ऐन, सङ्गठित अपराध निवारण ऐन, मुलुकी अपराध संहिता, नागरिकता ऐन, राहदानी ऐन र नेपाल राष्ट्र ब्याङ्क ऐन अन्तर्गत मुद्दा चलाउने तयारी गरेको छ। यसमा 1 खर्ब 66 अर्ब 67 करोड 9 लाख 9 हजार 308 रुपैयाँ बिगो दावी गरिएको छ। हाल 20 जना पक्राउ छन् भने 25 जना फरार रहेको सीआईबीले जानकारी दिएको छ। पहिलो चरणको अनुसन्धानमा 25 जना पक्राउ परेका छन् भने 24 जना थुनामा रहेका छन्।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।